यो दक्षिण एसियामा को सबैभन्दा जेठो देश नेपाल हो। हजारौं वर्षको संस्कृति, सम्पदा, धर्महरू भएको देश हो। यो देश विश्वका दुई महान धर्महरूको जन्मस्थल हो। भगवान बुद्धको जन्म यही धरतीमा भएको थियो। विश्वभरिका 1 अरब भन्दा बढी हिन्दूहरूको उद्गम स्थल पनि यही हिमालय पर्वत श्रृङ्खला रहेको थियो। हजारौं वर्ष पुरानो हाम्रो धर्म, संस्कृति र सम्पदाहरू रहेका छन्, जसले गर्दाखेरि विश्वमा हामीलाई गौरवान्वित तुल्याएको मात्र होइन, नेपाली भन्ने नाम र पहिचान दिएको छ। यही हाम्रो धर्म, संस्कृति र परम्पराले हामीलाई नेपाली भन्ने पहिचान दिएको छ। तर यी भ्रष्ट नेताहरूले विदेशीले दिएका केही लाख डलरको लोभमा परेर नेपालको धर्म र संस्कृतिलाई समाप्त पार्ने काममा सहयोग गरिराखेका छन्। अहिले योजनाबद्ध र सङ्गठित रूपले नेपालमा धर्म परिवर्तन भइरहेको छ। हामी कुनै धर्मका विरोधी होइनौँ, सबै धर्मलाई सम्मान गर्छौँ, सबै धर्मका भगवानलाई हामी सम्मान गर्दछौँ। तर हाम्रो सनातन धर्म र संस्कृतिलाई समाप्त पार्ने कार्य हामी कदापि स्वीकार गर्न सक्दैनौँ। अहिले धर्म परिवर्तनको डढेलोले, यो धर्म परिवर्तनको डढेलोले नेपाली पहिचान र एकताको आधार कमजोर हुन पुगेको छ। हाम्रो सनातन धर्म र संस्कृतिलाई विस्थापित गरेर विदेशी धर्म र संस्कृति लाद्ने काम भइराखेको छ र यसमा प्रमुख भन्ने यिनै राजनैतिक दलहरूका नेताहरूको संरक्षण र सहयोग रहँदै आएको।